सहकारी ठगी प्रकरणमा अहिले शक्तिको कसरी फरक ढङ्गले अभ्यास भइरहेको छ भन्ने कुराहरू केही घटनाक्रमले उदाङ्गो पारिदिएका छन्। चाहे त्यो रवि लामिछानेको हिरासत बसाइको सवाल होस् वा फरार एमाले नेता पत्नी अञ्जला अदालत टेकेकै दिन रिहा भएको घटना होस्। यति मात्रै होइन, पक्राउ पूर्जी जारी भएकी काङ्ग्रेस सांसद राईलाई मुद्दाबाटै जोगाइएको प्रसङ्ग किन नहोस्। यी फरक फरक घटनाक्रमले एउटै प्रकृतिको मुद्दामा फरक व्यवहार गरेको देखिन्छ। कुरा गरौँ रविको प्रसङ्गबाट। 84 दिन हिरासतको बसाइपछि कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गरेका रवि लामिछाने विरुद्ध अहिले पनि सरकारी वकिलले समय लम्ब्याउन विभिन्न प्रपञ्च गरिरहेका छन्। उनी विरुद्ध अहिले जिल्ला अदालत काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा अहिले थुनछेक बहस जारी छ। स्वर्णलक्ष्मी सहकारीको मुद्दामा सोमबार नै थुनछेक बहस सकाउने गरी न्यायाधीश माधव प्रसाद अधिकारीले सरकारी वकिललाई 2 घण्टा र लामिछानेका वकिललाई 1 घण्टा 15 मिनटको समय दिएका थिए। तर सरकारी वकिलले त्यसलाई पालना गरेनन्। समय किल गर्दै उनीहरूले दिनभरि नै बहस गरे, जसका कारण लामिछाने पक्षका कानुन व्यवसायीले बहस गर्नै पाएनन्। सोमबार 10 जना सरकारी वकिलले बहस गरेका थिए। यही सहकारीको एउटा अर्को घटना पनि छ। मुद्दा उही, सहकारी उही, अदालत उही। तर स्वर्णलक्ष्मीकै मुद्दामा पक्राउ परेका सहकारीका सञ्चालकद्वय कमल लामा र सुनिता नेवारको बयान र बहस 2 दिनमै सकियो। 21 पुसमा मुद्दा दायर भएकोमा भोलिपल्टै लामा 3 लाख र नेवार 4 लाख धरौटीमा छुटे। सञ्चालकहरूकै थुनछेकमा सरकारी वकिलहरूले कुनै ठुलो चासो देखाएनन्। बरु रवि लामिछानेको समय लम्ब्याउन 2 घण्टा समय न्यायाधीशले दिए पनि त्यसलाई पालना नै नगरी 10 जना वकिलहरूले रवि लामिछानेको मुद्दामा बहस गरे। अर्को घटनाक्रम पनि हेरौँ। यहाँ फरार एमाले नेता पत्नी अञ्जला दाहाल अदालत टेकेकै दिन धरौटीमा रिहा। अहिले रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट धरौटीमा रिहा गर्नुहुन्न थियो भनेर काठमाडौँमा सरकारी वकिलहरूले कास्की प्रहरीलाई प्रश्न गरिरहेका छन्। तर मोरङको उमागौरी कृषि सहकारी ठगीमा प्रत्यक्ष संलग्न सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जलाको मुद्दामा एकै दिनमा बयान र बहस सकेर धरौटीमा रिहा गरिएको थियो। यति मात्रै होइन, उनी फरार प्रतिवादी थिइन् र आफै अदालतमा उपस्थित भएपछि सोही दिन उनको मुद्दामा आदेश आयो। रवि लामिछानेको हकमा पनि अहिले काठमाडौँमा यही प्रकृतिको अवस्था हुनुपर्ने हो। समय जतिसुकै लम्बिए पनि आफै अदालतमा उपस्थित हुन आएको व्यक्तिको हकमा जसरी एमाले पत्नी अञ्जलाको हकमा भयो सोही हुनुपर्ने थियो, तर त्यसो हुन सकेन। प्रहरीले फरार प्रतिवादी बनाएकोमा उनी 24 पुसमा अदालतमा उपस्थित भएकी थिइन्। त्यही दिन बयान र थुनछेक बहसपछि न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले बाहिरै बसेर पूर्वपक्ष गर्न पाउने गरी 10 लाख धरौटीमा छाड्न आदेश दियो। अहिले जुन सहकारीको रकम ठगीको अभियोगमा रवि लामिछानेलाई आइतबारदेखि समय लम्ब्याउँदै आजसम्म हिरासतमा राखिएको छ, सोही मुद्दामा काङ्ग्रेस सांसद राईलाई त जोगाइएको थियो। स्वर्णलक्ष्मी सहकारीकी सञ्चालक रहेकी काङ्ग्रेस सांसद माया राईलाई त 3 पुस्ते विवरण नखुलेको भन्दै योजनाबद्ध रूपमा मुद्दाबाटै जोगाइयो। उनी एकपटक सहकारीको सदस्य, अर्को कार्यकाल सहसचिव थिइन्। प्रारम्भिक अनुसन्धानमा उनी दोषी देखिएपछि प्रहरीले पक्राउ पूर्जी समेत लिएको थियो। तर काङ्ग्रेसकै सांसद भएको खुलेपछि अभियोग पत्रबाटै उनको नाम गायब गरियो। अहिलेसम्म उनीमाथि थप अनुसन्धान नै थालिएको छैन। सोही मुद्दामा प्रतिवादी रहेका एमाले नेता तथा सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराललाई पक्राउ गर्न प्रहरीले कुनै चासो दिएको देखिन्न। एउटै प्रकृतिको मुद्दा, एउटै संस्थासँग जोडिएको मुद्दा, एउटै सहकारी अपचलनको मुद्दामा यसरी फरक फरक व्यवहार गरिनुले पक्कै पनि न्यायालयमाथि र प्रहरी प्रशासनमाथि प्रश्न त उठ्छ नै। त्योभन्दा ठुलो प्रश्न हाम्रा राजनीतिक दल जो भ्रष्टाचारको शून्य सहनशीलतामा विश्वास गर्छन्, जो भ्रष्टाचार गर्न पनि दिन्नन् र गरेको देख्न पनि सक्दैनन्, उनीहरूको निष्ठामा आँच पुर्याउँछ कि पुर्याउँदैन? ती दलहरूले आफ्नो राजनीतिक नैतिकताको भारीलाई कहाँ लगेर बिसाउलान्? यो प्रश्न भने सधैँ रहिरहनेछ।